कोनिचिवा तपाईहरु सबैजनालाई आजको यो नयाँ भिडियोमा स्वागत छ। यो हामी चाहिँ यो ट्रक ड्राइभिङ अन्तर्गतको तपाईको जापानमा SSW अन्तर्गतको ट्रक ड्राइभिङको लागि चाहिँ तपाईको जानको लागि चाहिँ यो हामी पढिरहेका छौँ है। स्किलको क्लास, स्किल पास गर्नुपर्छ। तपाईले GFT अथवा JLPT N4 pass गर्नुभयो भने त्यसपछि ड्राइभिङको लागि स्किल टेस्ट छुट्टै पास गर्नुपर्छ। त्यसको लागि चाहिँ यो क्लासहरू भइरहेको छ। अगाडिको तपाईको भिडियो हेर्नु भएको छैन भने, कोही नयाँ हुनुहुन्छ भिडियोमा भने अगाडि तपाईको डिस्क्रिप्सनमा पनि राखिदिन्छु म, अनि अगाडि तपाईको च्यानलमा गएर नि हेर्न सक्नुहुनेछ है। ल सुरुवात गरौँ है त। अब हामी पेज भनेको ह्याकु गोज्यू हाचीमा छौँ है, ह्याकु गोज्यू हाचीमा छौँ, 158मा छौँ। अब नानामा के भन्छ हेरौँ है त। के भन्छ यो? के भने हो तपाईँको भन्छ है। अब यहाँ एउटा बनायो तपाईँको टेक्स्ट, ल ठिक छ। अब हाम्रो के हुन्छ, रौदौ साइगाई नो हौसी साकु भन्छ है। रौदौ साइगाई नो हौसी साकु भनेको औद्योगिक दुर्घटना भनेको रौदौ साइगाई नो हौसी साकु भनेको रोकथाम, औद्योगिक दुर्घटनाको रोकथाम है कसरी गर्ने भन्ने कुराहरू चाहिँ यसमा हामी पढ्छौँ है। अब औद्योगिक दुर्घटनाको रोकथाम भनेको अब जस्तो हामीले चाहिँ अब सामानहरू बोक्ने त उद्योगको नै हो होइन, उद्योगका माल सामानहरू बोक्ने हामीले होइन, त्यसमा के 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 दुर्घटना हुन सक्छन् त, त्यसको रोकथाम कसरी गर्ने ल हेर्दै जाउँ है। के भन्छ, तुराको उन्तेन्स्या वा रौदौ साइगाई सिगोतो चिउनो केगा ओ फुसेगु तामेनी किरोकु ओ मातारी आबुनाई कौदौ ओ सिनाई कोतोगा ज्यौ यौ देश। के भन्छ ट्रक ड्राइभरहरू चाहिँ हैन, के भन्छ यो तपाईँको रौदौ साइगाई भनेको औद्योगिक दुर्घटना, अनि ब्राकेटमा के दिएको छ सिगोतो चिउनो केगा भन्छ, काममा हुने, सिगोतो चिउने काममा हुने दुर्घटना, केगा भनेको दुर्घटना है। अनि ओ फुसेको तामेनी हटाउनको लागि, औद्योगिक दुर्घटना हटाउनको लागि के हुन्छ, किसोकु ओ मामोरी भन्छ, नियमहरू चाहिँ किसोको भनेको नियमहरू पालना गरी अनि मामोरी पालना गरी अनि आबुनाई कौदो ओ सिनाई कोतोगा भन्छ हैन। आबुनाई भनेको डेन्जरस है, डेन्जरस तपाईँको कौदो भनेको कुराहरू, एक्सनहरू, कामहरू चाहिँ नगरेर सिनाई कोतोगा के भन्छ ज्यौ देश, त्यो भनेको इम्पोर्टेन्ट छ है। डेन्जरस कुरा गर्नु चाहिँ नगर्नुपर्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ भन्छ है। ल हेरौँ, कोको देवा तोराकुनो सिगोतो दे योकु ओकोरु रौदौ साइगाई नि चुइते सोरे हो फुसेको तामेनो तादासी हौ हौ या ताइसाकु नि चुइते सेचुमै सिमास। अब यहाँ चाहिँ के गर्न गइरहेको छ भनेको ट्रकको चाहिँ काम हैन मा आउने दे तराकुनो सिगोतो दे योकु ओकोरु भनेको प्राय आउने हैन, प्राय आउने रौदौ साइगाई निचुइते भनेको कामको त्यो दुर्घटना, काम सम्बन्धी दुर्घटनाको बारेमा के छ त्यो फुसेको तामेनी भनेको नि यो सोर्यो फुसेको तामेनी रोक्नको लागि चाहिँ के भन्छ तादासी सही तरिकाले के सही तरिकाले तादासी भनेको सही तरिकाले तपाईँको ताइसाकु निचुइते भनेको त्यसलाई औद्योगिक दुर्घटना हुन नदिनको लागि अपनाउनु पर्नेहरू कुराहरू चाहिँ को बारेमा चाहिँ के वर्णन गरेको छ, कसरी कसरी चाहिँ औद्योगिक दुर्घटना नहुने त्यो बारेमा बताउन गइरहेको छ भनेको छ। ल अब तपाईँको नाना तेन इचीमा के भन्यो, चुमी ओरोसी सागियोनो सागियोजिनो चिवितेन भनेको चुमी ओरी भनेको लोड अनलोड गर्दा, चुमी ओरिसी भनेको लोड अनलोड गर्दाखेरि अनि गर्ने काम गर्दाखेरि, लोड अनलोड गर्ने काम गर्दाखेरि त्यो बेला चाहिँ के हुन्छ चिवितेन भनेको हामीले अपनाउनु पर्ने सावधानीहरू के के छ हेरौँ है त। सावधानीहरू के के भन्छ हेर्दैछौँ, हेरौँ है त। तराकुनो निदाइदे निमोचु हो चुन्दारी ओरो सितारी सुरु साग्यौ ओ सुरु तोकिनी वा जिनबी उन्दौ ओ सी चुकिनो कोतोनी कियो चुकेमास्यो। ट्रकमा चाहिँ तपाईँको सामानहरू लोड गर्नुभन्दा, लोड अथवा अनलोड गर्नुभन्दा अगाडि, त्यो काम सुरु गर्नुभन्दा अगाडि, सुरु गर्नुभन्दा अगाडि के गर्नुपर्छ, जिनबिओसी भने तयारी गरेर चुकिन तलको कुराहरू चाहिँ के गर्नुपर्छ, तयारी गर्नुपर्छ। र के भन्छ, सागियो सुरुतोकी वा जिनबी उन्दो भने चाहिँ तयारी एक्सर्साइज रे, हाम्रो ज्यान तताउने पहिला है, सुरुमा अलिकति ज्यान तताउने र तलका कुराहरू गर्नु पर्यो भन्छ, गरौँ भन्छ है। चुके मास्यो भने के हो चुके मास्यो, तल कुराहरूलाई ध्यान दियौँ, के के ध्यान दिनु पर्यो हेरौँ है त। तपाईँको च्योजिखान नो उन्तेन नो आतोनी सागेओ सुरुतोकी वा सुफुन खान वा ताची आ कात्ता सिसैदे कोसी हो नोबासी मास्यो भन्छ होइन। तपाईँको के भन्छ भने तपाईँको च्योजिखान भनेको लामो समय चाहिँ ड्राइभिङ गरेपछि, आतो भनेपछि पछि तपाईँको सागियो सुरुतो काम गर्दाखेरि होइन, लामो समय ड्राइभिङ एकै सिटमा बसेर ड्राइभिङ गरेर त्यसपछि काम गर्दाखेरि के हुन्छ भने सुफुन खान वा भन्छ तपाईँको के भनेको सुफुन खान भनेको थोरै समय है, सुफुन खान भनेको थोरै समय चाहिँ के गर्नु पर्यो, उभिएर के गर्नु पर्यो, सिस्याइदे भनेपछि तपाईँको पोजिसन चाहिँ के गर्नु पर्यो, कोसियो कम्मर सिधा पार्ने, कम्मर सिधा तनाकतुनुक पार्नु भनेको ज्यान सिधा पार्नु, तनाकतुनुक पार्नु पर्यो। अनि तपाईँको साग्यो सुरु बासियो नो युका या जिमेनी कुबोमी नादो गा नाइखा दौखा हो खाकोनिन्सी सेरी सेतोन सिमास्यो भन्छ होइन। त्यो सागियो सुरु बास्यो भने काम गर्ने ठाउँमा चाहिँ तपाईँको युखा या भन्छ, युखा भनेपछि तपाईँको के भयो, त्यो त्यसको भुइँ छ नि, भुइँ जमिनहरू चाहिँ के छ तपाईँको बोमिनादो भन्छ, प्वालहरू खाल्टाखुल्टी छ कि छैन, नाइखा दौखा छ कि छैन चेक गर्ने, चेक गरेर के गर्नु पर्यो, सेरी सेतन गर्नु पर्यो। सेरी सेतन भनेको व्यवस्थापन गर्नु पर्यो, त्यहाँ खाल्टाखुल्टी भएको ठाउँमा त्यो लोड अनलोड गर्नु भएन भन्न खोजेको है। अनि त्यहाँबाट फुवान्तेना निमोचुनो उये देवा देकिरुदाके इदौ सिनाई योनी सिमास्यो। तपाईँको फुवान्ते भन्ना भनेको तपाईँको जस्तो ढल्ने सामान के, जस्तो राम्रोसँग नअडेको सामानहरू, त्यस्तो सामानमा चाहिँ के गर्नुपर्छ, त्यसको माथि चाहिँ सकेसम्म के गर्नु पर्यो अरे, सकेसम्म जान इदौ सिनाई हो नि सिमास्यो। त्यस्तो ठाउँमा, त्यस्तो सामानमा चाहिँ सामानै भयो अथवा अस्थिर ठाउँ छ त्यहाँ हाम्रो टेक्दाखेरि अस्थिर हुन्छ, त्यो लड्न खोज्छ, त्यस्तो ठाउँमा चाहिँ सकेसम्म के गर्नु पर्यो, नजाउँ नचढौँ भनेको। अनि योनमा के भन्छ, निमोचुनो सिमे चुके या हौसौ, त्यसपछि राबेरु बारिनादो वा जिमेन्दे ओकनाउ योनी सिमास्यो भन्छ है। यो भनेको के भने तपाईँको सामान चाहिँ के छ भने तपाईँको सामान चाहिँ के हुन्छ, बाँध्ने, सिमेचुके या भनेको बाँध्ने, अनि त्यसपछि तपाईँको छोप्ने, हौसौ भनेको बाँध्ने छोप्ने होइन, अनि त्यहाँबाट बारी नादोवा अनि छोप्ने, त्यसपछि प्याकेजिङ गर्ने होइन। त्यो कुरा चाहिँ के गर्नु पर्यो, सिम जिमेन्दे दे ओकोनाउ यो नि सिमास्यो भनेको त्यो चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ ग्राउन्डमा गरौँ है। त्यो चाहिँ प्याकिङ गर्ने कामहरू होइन, त्यसलाई बाँध्ने यताउता गर्ने कामहरू चाहिँ के गर्नु पर्यो, सामानलाई बाँध्ने काम चाहिँ के गरौँ, सामान छुट्टै बाँध्ने, अब फेरि ट्रकमा राखेर बाँध्ने त छुट्टै छ, सामान बाहिर बाँध्नु पर्ने छ भने त्यो सामानहरू एक एकवटा सामान अब तपाईँको हाम्रो विभिन्न तरिकाहरू छ नि, तपाईँको प्यालेटमा राखेर बाँध्ने यताउता हो, त्यो चाहिँ के गर्नु जमिनमा गरौँ, ट्रकमा नगरौँ भनेको है। आन्जेन नाबास्योदै साकियो सुरु तामे। अब सुरक्षित स्थलमा चाहिँ तपाईँको के गर्नु पर्यो, काम गर्नको लागि है, सुरक्षितसँग काम गर्नको लागि त्यो गर्नु पऱ्यो है। ट्रकभित्र गएर गर्ने होइन, बाहिरै गर्नु पऱ्यो भनेको त्यो है, प्याकिङ स्याकिङ गर्ने काम यताउता। अनि के भन्छ, आन्जेन ताई हो चुखाएरु बास्यो देवा खाना राजु आन्जेन ताई हो चुखाई मास्यो भन्छ होइन। अनि के भन्छ, ओचिनाई हो नि सुरु तामे भन्छ होइन। आन्जेन ताई भनेको तपाईँको सुरक्षित डोरी, सेफ्टी बेल्टहरू जुन छ नि, सेफ्टी बेल्ट चाहिँ चुखाएरु बास्यो प्रयोग गर्नुपर्ने ठाउँमा चाहिँ अनिवार्य रूपमा चाहिँ के गर्नु पऱ्यो, त्यो आन्जेन ताई भनेको सेफ्टी बेल्ट चाहिँ के गर्नु पऱ्यो, लगाउँ, चुखाइ मास्यो प्रयोग गरौँ। अनि के भन्छ, के को लागि ओचिनाई यो नि सुरु तामे, ओचिनाई सुरु भने नउछिटिनको लागि भनेको तपाईँ यसो लड्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ सेफ्टी बेल्ट बाँध्नु पर्ने ठाउँ छ भने बाँध्नुहोस् भनेको। अनि के भन्छ, होगो हौ, ए के भन्छ यो हेरुमेथो ओ तादासिकु खाबुरी मास्यो भन्छ होइन। तपाईँको होगो हौ भनेको हेलमेट है, सेफ्टी हेलमेटहरू चाहिँ के भन्छ अनिवार्य रूपमा चाहिँ लगाउँ है। अनि त्यसपछि के भन्छ, होबो हौ गा हिचेउना बास्यो देवा खाना राजु खाबुरु लगाउनुहोस् अनिवार्य। हेलमेट लाउनु पर्ने ठाउँमा चाहिँ अनिवार्य हिचेउना बास्यो भनेको हेलमेट आवश्यक हुने ठाउँमा चाहिँ अनिवार्य खाना राजु अनिवार्य रूपमा लगाउनुहोस् भनेको है। सिमास्यो त्यही भनेको। आतामा हो मामोरू तामे, तपाईँको के गर्यो आतामा हो मामोरू तामे भने होइन, यो टाउको जोगाउनको लागि हेलमेट लाउनु पऱ्यो। अब नानामा के भन्छ हेर्नु है, निमोचु या निदाइनो उयेदे साग्यो सुरु तोकी वा फक्कु रिफुतोनो उन्तेन्सिया नादो गारा मिएरु बास्योनी ताचिमास्यो भन्छ होइन। सामानहरू चाहिँ तपाईँको ढाला त्यो गाडीको जुन भित्र छ नि बस्ने गाडीको सामान लोड गर्ने ठाउँ, त्यसको माथि काम गर्ने बेलामा चाहिँ के हुन्छ, त्यो फर्कलिफ्ट उन्तेन्सिया भनेपछि त्यो फर्कलिफ्ट चलाउने ड्राइभर हुन्छ नि, जस्तो जसले जुनले चाहिँ हाम्रो गाडीमा लोड गर्छ नि त्यो सामानहरू हो, त्यो ड्राइभरले देखिने ठाउँमा चाहिँ के गर्नु पऱ्यो, उभियौँ भनेको। अनि फर्कु लिफ्टुनो जिको हो फुसेको तामे, त्यो फर्कलिफ्टले तपाईँलाई दुर्घटना गराउन सक्छ, त्यसको चाहिँ रोकथामको लागि त्यसरी गरौँ भनेको। हाचीमा के भन्छ, निमोचु या निदाइनो उयेदे सागे सुरु तोकी भए सेनाखा हो निदाइनो सोतो गावानी मुकेजु उसिरोनी सागारा नाइयोनी सिमास्यो तेनराकु हो फुसेको तामे भन्छ होइन। के भन्छ हेर्नु है, सामान अथवा तपाईँको त्यो ट्रकको सामान लोड गर्ने ठाउँको माथि चाहिँ काम गर्ने बेलामा चाहिँ होइन, काम गर्ने बेला के भन्छ तपाईँको, काम गर्ने बेलामा चाहिँ तपाईँको आफ्नो ढाड यो सेनाका भनेपछि यो के हो, सेनाका भनेपछि तपाईँको आफ्नो ढाड चाहिँ के हुन्छ, ओ निदाइनो सोतोगावानी मुकेजु भनेपछि होइन, तपाईँको के हुन्छ आफ्नो ढाड चाहिँ के गर्नु पऱ्यो, निदाई भनेपछि तपाईँको ढाड चाहिँ आफ्नो बाहिरपट्टि होइन कि ट्रकको त्यो जुन भित्रपट्टि पार्नु पऱ्यो है, ट्रकको भित्रपट्टि पार्नु पऱ्यो, ट्रकको बाहिरपट्टि पार्ने होइन, ट्रकको भित्रपट्टि पार्नु पऱ्यो। मुकेजु भनेको फर्काएर होइन, सोतोगावा निदाइनो सोतोगावा मुकेजु उसिरोनी तपाईँको सागारा नाइ यो नि सीमास्यो र पछाडिपट्टि तपाईँको नफर्क। जस्तो ट्रक सामानहरू गर्दाखेरि हामी ट्रकको अगाडिपट्टि के अरे यो हाम्रो ढाडहरू चाहिँ अथवा हाम्रो जिउहरू चाहिँ बाहिर ट्रकको बाहिर हुनु भएन कि ट्रकको भित्रपट्टि हुनु पऱ्यो। के को लागि तेनराको हो खुसेको तामे भनेको तपाईँ झर्न सक्ने सम्भावना भएकोले त्यही भएर यहाँ जस्तो यो झर्न सक्ने सम्भावना हुन्छ त्यो यसरी नगर्नु भनेपछि यो मान्छे कता फर्केको छ, बाहिरपट्टि फर्किरहेको छ, यो उता भित्रपट्टि फर्केर गर्नु पऱ्यो भन्छ है। ल ठिक छ। अनि त्यसपछि आएर के हुन्छ, क्युमा के भन्छ हेरौँ है त। क्युमा के भन्छ भने साग्यो बास्यो नि आवासेते सुबेरिनिकु कुते आगारी या सुई आन्जेन कुचु हो हाकिमास्यो भन्छ होइन। तपाईँको के हुन्छ भने यसमा चाहिँ तपाईँको साग्यो बास्यो काम गर्ने बेलामा चाहिँ हुन्छ नि, आवास्यते काम गर्ने बेलामा चाहिँ काम गर्ने बेलाको अनुसार बेला अनुसार चाहिँ के हुनु पऱ्यो, सुबेरी निकु कुते होइन मागारी या यासुई, मागारी यासुई भनेको तपाईँको मागारी या नचिप्लिने खालको चाहिँ के गर्नु पर्यो, आन्जेन कुचु भनेको जुत्ता सुरक्षित सेफ्टी सुजहरू चाहिँ के गर्नु पर्यो, हाकिमासियो भनेको लगाउने गरौँ। के हुन्छ आसिमोतो हो के भन्छ मामरू तामे भन्छ होइन, तपाईँको खुट्टा जोगाउनलाई है, खुट्टा जोगाउनलाई चाहिँ यो काम गरौँ, के सेफ्टी सुज लगाउँ भन्छ होइन। अनि त्यसपछि जिउमा चाहिँ के भन्छ भने खुजुरे या सुई निमोचुवा खुजुरे नाइ योनी चिवी सिनागारा चुमी ओरोसी ओरु सिमास्यो ओरोसी सिमास्यो। अब तपाईँको कुजुरे या सुई भनेको चिप्लिन सक्ने कुनै पनि सामान चिप्लो खालको छ त्यसमा चिप्लिन सक्छ भने नचिप्लिने खालको नचिप्लिने गरी चाहिँ सावधानी गरौँ र त्यसरी चाहिँ के गर्नु पऱ्यो, लोड अनलोड गर्ने काम गरौँ। अनि त्यसपछि आएर तपाईँको निमोचुनो नाखा नाखामे नाखा नुकी निमोचुतो निमोचुनो आइदा कारा नुकी तोरोकोतो तोरोकोतो हो सिनाई हो नि सीमासियो भन्छ होइन। सामानको चाहिँ तपाईँको नाखा सामानको बिचमा है, नाखा नुकी भनेको सामानको बिचको चाहिँ के हुन्छ बिचमा सामानको बिच हुन्छ नि, दुईवटा सामानको राखेको बिचको भाग निमोचुतो निमोचुनो आइदा कारा नुकी तोरु कोतो भनेपछि के हुन्छ त्यस नुकी तोरु कोतो भन्छ नि, त्यो ग्यापहरू भनेको दुईवटा सामान बिचको ग्यापहरू हो। के भन्छ सिनाई यौनी सिमासियो ग्यापहरू नराखौँ भन्छ है, दुईवटा सामान बिचमा ग्यापहरू नै नराखौँ। निमोचुगा निदाइनो निदाइनो खातागावानी खाता योरानाई योनी चुमीमास्यो। के भन्छ सामान चाहिँ निदाइनो खातागावा भने एकतर्फी, यता एकतर्फी के राइट साइड लेफ्ट साइडमा मात्रै हुने गरी नराखौँ। लोड डिस्ट्रिब्युसन भन्छ नि तपाईँको त्यो लोड चाहिँ तपाईँको एक साइड मात्र भयो भने गाडी कोल्टिन सक्छ होइन, त्यही भएर एक साइड मात्र नपारौँ भनेको होइन। ओई के अरे आओई निमोचुनो के हुन्छ राक्का ओ फुसेको तामे तोराकुनो निदाइनी तोरी चुकेते आरु फुहिन हो तातेरु बाइवा खानाराजु कोतेई सिमास्यो भन्छ होइन। के भन्छ यो आओरी भन्छ होइन। यो भनेको त्यो जुन साइडको गेटहरू छ नि आओरी भन्छ, साइडको गेटहरू तपाईँको के अरे ट्रकको साइड खोल्न मिल्छ ढाला भनौँ न, ढालाहरू चाहिँ होइन। सामान चाहिँ के हुन्छ राक्का हो फुसेको तामे नझर्ने झर्ने रोक्नको लागि होइन, सामान झर्नको लागि तराकुनो निदाई ट्रकको जुन जुन भित्रपट्टि छ नि, अनि के हुन्छ जुन ट्रकको भित्रको भागको चाहिँ के हुन्छ तोरी जुकेते आरू जोडिएको जुन भागहरू छ नि फुबुन तातेरु भाइवा जोडिएको तातेरु भाइवा उठाउने बेलामा चाहिँ के हुन्छ खाना अनिवार्य रूपमा चाहिँ के हुन्छ कोतै सिमास्यो हो, त्यो ढालाहरू खस्न सक्छ, त्यसलाई राम्रोसँग फिक्स गरौँ भनेको है, त्यो साइडको ढालाहरू चाहिँ राम्रोसँग फिक्स गरौँ भनेको है। अब अर्को 14मा जियुएनमा के भन्छ, जियुएनमा निथोनिजियोनो तराकुनो निदाई निवा ज्योको सेचुबी हो चुखाते नोरी ओरी सिमास्यो भन्छ होइन। 2 टनभन्दा माथिको ट्रकहरूमा चाहिँ ट्रकको त्यो जुन ढालाहरू छ नि त्यो ढालाहरूमा चाहिँ के हुन्छ त्यो ढालाहरूमा चाहिँ तपाईँको स्योको भनेको चढ्ने बेलामा चाहिँ के हुन्छ यो के भन्छ सेचुबियो सुखाते त्यसमा चाहिँ के उपकरणहरू प्रयोग गरेर के हुन्छ नोरी ओरी सिमास्यो चढ्ने ओर्लिने गरौँ। जस्तो यो मान्छे यसरी चढिरह नि यसरी यो के हुन्छ आओरी भन्छ होइन। तपाईँको ओर्लिने चढ्ने काम चाहिँ के हुन्छ यसरी गर्नु भएन भनेर भन्छ है, 2 टनभन्दा माथिको ट्रकहरूमा भन्छ होइन। अनि तोबिनो र्यातोबी ओरियोसिते वा इकेमासेन भन्छ होइन। त्यो भनेको तपाईँको जम्प गरेर तोबिनोरी या जम्प गरेर उफ्रेर तपाईँको चढ्ने उफ्रिने गर्नु कुरा चाहिँ के हुन्छ गर्नु भएन। अनि तानो तोराकु देमो भनेको अरू ट्रक भएको केसमा सक्नु है। देखिरु दाके सेउकौ सेचुबियो चुखाइ मास्यो होइन। अनि अरू ट्रकहरू भनेपछि अब जस्तो के गर्नु पऱ्यो, अरू ट्रकहरू भए पनि के हुन्छ देखिरु सकेसम्म चाहिँ सेउको सेचुबी ओ चुखाइमास्यो। चढ्ने उपकरणहरू युज गरेर मात्रै, भर्याङहरू युज गरेर मात्रै चढौँ, यसरी हाम फालेर चढ्ने काम, ओर्लिने काम नगरौँ भनेको है। अब 15 नम्बरमा के छ? 15 नम्बरमा हेरौँ है त। चिगोसी माएका गामिनी नारु यौना सिकेई दे साक्यो सितारी मुरिना सिकेई सिसेई दे साक्यो सिनाई यौनी सिमास्यो भन्छ होइन। तपाईँको च्युगोसी भनेको तपाईँको माएगा खामिनी नारु यौना सिसेई भनेको अवस्था, तपाईँको पोजिसन के हुन्छ, अगाडि निहुरेर काम गर्ने अवस्थामा होइन। अनि के हुन्छ, देशाग्यो सितारी भनेको काम गर्यो भने, त्यसरी काम गर्यो भने, निहुरेर काम गर्यो भने के हुन्छ, मुरिना सिसैदे भनेको अप्ठ्यारो पोजिसनमा भएर के हुन्छ, साग्यो सिनाई योनि सिमास्यो, त्यसरी काम नगरौँ, काम नगर्ने, अप्ठ्यारो पोजिसनमा काम नगर्ने, अप्ठ्यारो धेरै निहुरेर धेरै अप्ठ्यारो पोजिसनमा काम नगर्ने। निमुसु या निदाई उन्तेन सेकिनी सेउको सुरु तोकिवा खानाराजु सान्तेन सिजिओ सिमास्यो भन्छ होइन। सामान होइन अथवा तपाईँको त्यो ट्रकको प्लेटफर्म जहाँ सामान लोड गरिन्छ त्यो चाहिँ, अथवा उन्तेन सेकी भनेको के हो, ड्राइभरको सिट नि सेउको सुरु तोकी चढ्ने ओर्लने बेलामा होइन, सामानको माथि अथवा ट्रकको त्यो प्लेटफर्ममाथि अथवा गाडीको सिटमा चढ्ने ओर्लिने बेलामा अनिवार्य तिनवटा पोइन्टहरू, तिनवटा तेन सिजी भन्छ क्या, तेन सिजी भने तिनवटा पोइन्टहरू, तेन सिजी सीमा 3 पोइन्ट सपोर्ट भन्छ यो है, 3 पोइन्ट सपोर्ट यो चाहिँ गरौँ। अब सान्तेन सिजी तोवा, अब सान्तेन सिजी भनेको के हो त्यो कुरा थाहा पाउनु पऱ्यो होइन। 3 पोइन्टको सपोर्ट भनेको के हो, ते आसिनो योचुनो उची दोरेखा इचुखा दोरेखा हितोचु ओ चुगोखासु तोकिनी नोकोरुनो मिचुदे खारादा ओ सासाएरु कोतो ओ सान्तेन सिजी तो हिमास्यो। बुझौँ है राम्रोसँग। यो चाहिँ यो भन्न खोजेको कुरो के हो भने तपाईँको यो 3 पोइन्ट सपोर्ट भनेको तपाईँको ते आसी चार हात खुट्टाको मध्ये ते आसिनो होइन यो चुनो उची भनेको चारवटा मध्ये चाहिँ के हुन्छ भने तोरेखा हितोचु हो एउटा चाहिँ तपाईँको चलायो भने होइन, उगोखा सुरुतोकी चलाउने बेलामा चाहिँ के हुन्छ, बाँकी तिनवटा चाहिँ के हुनुपर्छ, बाँकी तिनवटा नोकोरिनो मिचुदे खारादा हो भनेर बडीलाई चाहिँ सपोर्ट गर्नुपर्छ, एउटा मात्रै चलाउनुपर्छ, तिनवटा चारवटा खुट्टामध्ये तिनवटाले चाहिँ सपोर्ट गर्नै पर्छ भनेको है। तैमा है। जस्तो अब यसलाई यहाँ चित्रमा हेर्दा पनि थाहा हुन्छ है, चित्रमा हेर्दा यहाँ हेरौँ है त, के छ थाहा छ तपाईँहरूलाई? यो छ नि एउटा दुईवटा तिनवटा, तिनवटाले सपोर्ट गरेको छ होइन, अनि एउटा खुट्टा उचालेको छ, त्यस्तै 3 पोइन्टको सपोर्ट हुनु पऱ्यो भनेको है। ल अब हेर्दै जाउँ है त, तपाईँको यसमा के हुन्छ, होगो हौनो च्याकु योगा हिच्यौना थोराकु भन्छ होइन। यो भनेको होगो होगो होगोबौ भनेको तपाईँको हेलमेट, होगोबौ हेलमेट नो होइन, च्याकुयो लगाउने के हुन्छ, आवश्यक पर्ने ट्रक, कस्तो कस्तो ट्रकमा चाहिँ हेलमेट लाउनुपर्छ है, त्यो कुराहरू हेर्दै जाउँ है त। ल हेरौँ अब के हुन्छ, हेर्दै जाउँ। अब तपाईँको के हुन्छ यो भनेको यो साइदा इसे किसाइर्योगा निथोन इज्यो गोथन मिमान्दे निदाइनो सोकुमेन ओ आखेरु कोतोगा देखिरु थोराकु आओरिनो नाई निदाइनो आरुमोनो हिराबोदै तपाईँको बोधे स्या अनि के भन्छ वाइनगा स्यानादो। अब के के भन्छ हेरौँ है त। तपाईँको यो भनेको चाहिँ तपाईँको के भन्छ भने म्याक्सिमम लोड क्यापेसिटी भन्ने कुरा गरे होइन। यो साइदाई सेकी साइर्यौ गा होइन भनेको म्याक्सिमम लोड क्यापेसिटी 2 टन 2 टनभन्दा माथि 5 टनभन्दा तल होइन, 5 टनभन्दा तलकोमा चाहिँ के हुन्छ भने होइन, अनि तपाईँको के हुन्छ निदाई चाहिँ त्यसको त्यो जुन ढाला चाहिँ के हुन्छ भने के अरे आफ्नो त्यो ट्रकको प्लेटफर्मको सामान राख्ने भएको जुन ढालाहरू सकुमेन भनेको ढाला है, त्यो चाहिँ तपाईँको आकेरु कोतोगा देकिरु तोराकु भनेको त्यसमा चाहिँ त्यो साइडको ढाला खोल्न मिल्ने ट्रकको केसमा चाहिँ के हुन्छ भने के हुन्छ आवरी नोनाई निदाइनो आरु मोनो भन्छ होइन। जुन त्यो स्लाइड गेटहरू भएको के खण्डमा चाहिँ के हुन्छ त्यस्तो भएको केसमा चाहिँ के हुन्छ हिराबोदो तपाईँको हिरा बोधे स्या अनि विङगु यो भनेको वाइङ्गु भनेको विङ स्यानादो यिनीहरू हुन्छ। यो नामहरू के स्लाइड गेट कसैको स्लाइड गेट हुन्छ होइन, तर चाहिँ तपाईँको कसैको विङ हुन्छ होइन, विङ जस्तो हुन्छ खोल्ने त्यो ढालाहरू खोल्ने कुराहरू भनेको होइन, त्यो कुराहरू हुन्छ। अनि त्यसपछि तपाईँको साइदाई इसेगी साइर्यौगा निथोन इजो गोथन मिमान दे तोरेको तोरु यो तपाईँको के हुन्छ यो तपाईँको तेलहरू गेतो होइन, अनि तपाईँको लिफुता टिजिएल गा चुइतेइरु तोराकु तेरु गेतो फुता होइन, तेरु गेतो रिफुता होइन, रिफुता ओ चुखाते निमोचुओ चुमी ओरोसी ओ ओकोनाउ बाइनी खागिरु भन्छ होइन। अब तपाईँको टेल गेट अपरेटर भन्छ है यो तेरु यो भनेको नि तेरु गेतो रिफुतो टेल गेट लिफ्ट भन्छ, टेल गेट लिफ्टर टिजिएल भन्छ, टेल गेट लिफ्टर भन्छ होइन। यस्तो बेलामा चाहिँ के हुन्छ भने तपाईँको 2 टनभन्दा माथिको ट्रकहरू छन् भने कि टेल गेट लिफ्टरहरू प्रयोग गर्नुपर्ने हुन्छ भन्छ होइन। टेल गेट लिफ्टर चाहिँ तपाईँको के हुन्छ अरे चुखाते निमोचु हो चुमीहरू त्यो टेलगेट लिफ्टर चाहिँ युज गरेर के हुन्छ त्यसलाई चाहिँ सामान लोड गर्ने अनलोड गर्ने गर्नुपर्ने हुन्छ भन्ने कुरा गर्छ। यहाँ हेऱ्यो भने यहाँबाट प्रश्न हुन्छ यो तपाईँको के हुन्छ हागोहौगा हिच्यौना बाई भन्छ होइन। तपाईँको त्यो टेलगेटहरू के कस्तोमा प्रयोग गर्छ के गर्छ हेरेर है त्यो ट्रकहरूको प्रकारहरू के कस्तो कस्तो हुन्छ हेरौँ। अब यो के भन्छ गोथन इजो भनेको 5 टनभन्दा माथि हिच्यौ त्यो के हो निदाई सोकुमेन कौजोकु कौजौ ज्यौ होइन, खाइ हौ तपाईँको खाइ हे खानौ भन्छ होइन। अनि त्यसमा के भन्छ भने ढाला खोल्ने स्ट्रक्चर भएको, ढाला सबैतिर खोल्ने स्ट्रक्चर भएकोमा चाहिँ के हुन्छ भने खाइ हौ त्यो खोल्ने होइन, अनि खाइ हे खानौ बन्द गर्ने होइन, त्यो हुनुपर्छ। त्यो हिच्यौ त्यो आवश्यक छ अरे, त्यो 5 टनभन्दा बढीको ट्रकलाई आवश्यक छ, साइडको ढाला नि खोल्नुपर्ने आवश्यक छ। अनि सोह्रै गाई योभन्दा बाहेक हिच्यौ होइन, अनि त्यसपछि अदर अरू कुराहरू पनि आवश्यक हुन्छ अरे। अनि त्यसपछि 2 टनभन्दा बढी टिजिएलवाला तपाईँको के हुन्छ भने यो तपाईँको सेच्ची भन्छ होइन, यो सेच्ची यो भनेको हिच्यौ आवश्यक छ, यो यस्तो ढाला खोल्ने सबैतिर खोल्ने ढाला आवश्यक छ भन्छ। हिच्यौजी नोमी टेलगेट युज गर्दा टेलगेट युज गर्नुपर्छ। अनि फुयौ एउटामा चाहिँ के हुन्छ टिजिएल नासी होइन, गोथन मिमान टिजिएल नासी होइन। यस्तो खालको ट्रकमा चाहिँ 5 टन र टिजिएल भएको 2 टन टिजिएल भएको होइन। अनि यहाँ के भएको हिच्यौ साइडको ढाला खोल्ने आवश्यक हुन्छ। यो तपाईँको भनेको के कुरा बुझ्नुहोस् भने यो जुन ट्रकमा चाहिँ तपाईँको टिजिएल प्रयोग गरिन्छ नि, त्यसमा चाहिँ तपाईँको के हुन्छ, त्यो ढालाहरू खोल्नुपर्ने हुन्छ। टिजिएल भनेको टेल गेट लिफ्टर भन्छ। त्यसले चाहिँ तपाईँको सट्ट के गर्छ, सामानहरू त्यहाँबाट निकाल्दै ट्रकबाट निकाल्दै बाहिर राख्दै अथवा बाहिरबाट ट्रकमा सर्ट राख्ने कुरा हुन्छ। त्यो टेलगेट लिफ्टरहरू चाहिन्छ सामान उचाल्न उ गर्नलाई भन्न खोजेँ है। त्यो तपाईँको सामान के तपाईँले हातले उचालेर सकिन्छ त? सकिँदैन नि त। त्यही भएर त्यो एउटा लिफ्टर चाहिन्छ, त्यसको नाम चाहिँ टेलगेट लिफ्टर हो। ल अब भन्ने कुरा चाहिँ यसमा गरेको छ है। अब यहाँ के भन्छ हेरौँ है। टेलगेट लिफ्टरको कुरा, तेलरुगेतो रिफुतागा चुइते इरु तोराकु दे साग्यो ओ सुरु तोकी दे के भन्छ तोकी दे सुगिनो बाई वा हागोबो ओ खाबुरु हिच्यौ वा आरिमासेन भन्छ होइन। यो तपाईँको टेलगेट लिफ्टरहरू होइन, तोराकु त्यो भएको ट्रकहरूमा काम गर्दाखेरिमा चाहिँ होइन, साग्यो हो सुरुतोकीमा दे त्यो बेलासम्म चाहिँ चुगिनो यो चाहिँ कुराहरू चुगिनो बाइवा हुन्छ होबो हो ओ खाबरू हिच्यो वा आरिमासेन भन्छ होइन। यो केसमा चाहिँ युज यो भनेको सेफ्टी हेलमेटहरू युज नगर्दा पनि हुन्छ होइन। जस्तो टेलगेट लिफ्टरले सामान उचाल्ने भएको छ यो केसमा भन्यो भने यो केसमा नगर्दा नि हुन्छ भन्छ। के के केस रहेछ हेरौँ है। के हुन्छ, तेरुगेतो रिफुता ओ चुखावाजुनी निमोचुओ चुमी ओरो सु बाइवा भनेको टेलगेट लिफ्टरले चाहिँ त्यो प्रयोग गरेर सामानहरू चाहिँ तपाईँको चढाउने ओह्राल्ने गर्ने खण्डमा चाहिँ सेफ्टी हेलमेट चाहिएन। अर्को तेरुगेतो रिफुता ओ चिउखान इचिदे तोमेते साग्यौ सिया गा तानी के हुन्छ सुतेन यो भनेको तपाईँको सुथेफु भन्छ होइन। सुथेफु तो सिते चुखाउ बाइदे निमोचुओ चुमी ओरो सानाई बाई। यो भनेको टेलगेट लिफ्टरको चाहिँ बिचमा चाहिँ होइन, चिउखान होइन बिचमा चाहिँ के भन्छ रोकेर अनि साग्यौ स्यागा भने चाहिँ काम गर्ने वर्करहरू चाहिँ तानी सुफेतु इजी स्टेप गर्नको लागि चाहिँ गर्न। अनि जस्तो टेलगेट चाहिँ कसरी के को लागि रे, तपाईँको त्यो ठ्याक्कै त्यहाँ स्टेप जस्तो एउटा भर्याङ जस्तो बनाएर मान्छेहरू चढ्ने ओर्लिने बनाएको छ। त्यस्तो बेलामा चाहिँ चुमीहरू सा नाइ बाई वा लोड अनलोड नगरेको, जस्तो लोड अनलोड चाहिँ गर्ने होइन कि त्यो एउटा भर्याङ जस्तो मात्र बनाएको छ त्यो टेलगेटलाई चाहिँ भनेर हो। त्यो भने त्यो केसमा चाहिँ के हुन्छ, त्यो केसमा नि हेलमेट परेन भन्छ होइन। भनेको टेलगेटहरू युज गरेर लोड अनलोड गर्ने बेला छ अथवा त्यसलाई टेलगेटलाई चाहिँ भर्याङ जस्तो बनाएर त्यो भनेको एउटा कस्तो भने सामान चाहिँ तपाईँको ट्रकमा हाल्ने, सामान ट्रकबाट निकाल्ने हो, त्यो कुराहरूको बारेमा हो यो है। अब त्यो टेलगेट लिफ्टर प्रयोग गरेछ भने चाहिँ किनभने मान्छेले गएर आफै गर्ने होइन, त्यही भएर मान्छेलाई तपाईँको सुरक्षा त्यो टोपी नभए पनि हुन्छ भन्ने है। अब अर्को हेरौँ है। निमोचु हो चुमी ओरो ओरोसिनो तोकिनी सुगी चुखाउ होगो हौवा कुनिनो केन्तेइनी गौखाकु सीता मो नोदे नाखानी स्योगेकी ओ क्यौस्यु सुरु राई तपाईँको के हुन्छ यो राइनार राइनागा हात्ते इरुमोनो हो चुखाउ हिच्यौगा आरिमास भन्छ होइन। सामान चाहिँ तपाईँको लोड अनलोड गर्ने बेलामा होइन तपाईँको हेलमेट चाहिँ कुनी भनेको देशको कुनिनो सेन्तेनी कौखाकुसिता भने तपाईँको देशको चाहिँ परीक्षण पास हुने त्यो क्वालिटी कन्ट्रोलको चेक गर्ने परीक्षण पास चाहिँ भएर होइन। अनि तपाईँको नाखानी स्याउगेकी भनेको त्यो भित्र चाहिँ सक एब्जर्ब गर्न सक्ने, केही हेलमेट लागिहाल्यो भने त्यसले सक एब्जर्ब गर्न सक्ने होइन। ओ क्युस्यु सुरु भनेको त्यो सक एब्जर्ब गर्ने, सक भनेको केही कुरा लाग्यो भने त्यसलाई त्यो भित्र हेलमेटले एब्जर्ब गर्न सक्ने लाइनरहरू हाइतेइरु मोनो हो, त्यस्तो राखेको कुराहरू चाहिँ के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। जस्तो पायो त्यस्तै हेलमेट लाएर भएन, के गर्नु पर्यो, त्यो तपाईँको सक एब्जर्ब गर्न सक्ने खालको लाउनु पर्यो। कोरेवा चुइराकुजी नो होगोनी याकुदाची मास भन्छ होइन। त्यो चाहिँ के भन्छ, त्यस्तो भयो भने यो चाहिँ केही गरी मान्छे खसिहाल्यो भने चुइराकुजिनो बेलामा चाहिँ के भन्छ, होगोनी याकुदाचीमा त्यतिखेर चाहिँ उपयोगी हुन्छ, सुरक्षित हुन उपयोगी हुन्छ। अनि त्यहाँबाट तपाईँको के हुन्छ, निमोचुदेश भन्छ वा तपाईँको के हुन्छ यो होगोबौ निमोचु वा यो होगोबौ है, होगोबौ निमोचु वा निमोचु देवानाई नोदे भन्छ होइन। यो भनेको तपाईँको लोड गरेको सामान, चु निमोचु लोड गरेको सामान चाहिँ के हुन्छ, लोड गरेको सामान हो भन्ने कुरा गर्यो। त्यसपछि अर्को यो लगेज भनेको है, त्यो नाइ नोदे। ए यो तपाईँको एउटा ब्राकेटमा दिएर रहेछ, यो खासै केही पनि होइन है। यो भनेको चाहिँ तपाईँको यो हो भने होगोबौ भयो, यो यतिको चाहिँ होगोबौ भयो हेलमेट वा, अनि तपाईँको यो भनेको यतिको चाहिँ निमोचु है, निमोचु दे वा नाइ नोदे। ल अब यो एउटा हेरौँ है त। आज हामीले कति पढ्यो, धेरै त पढाएको छैन, तर निकै बेर भयो जस्तो लाग्यो, ठिकै छ, धेरै लामो पनि नबनाऊ। एउटा यो गोको के अरे गो होइन सरी, यो एउटा पोइन्ट सकौँ है त। च्याकियोजिनो पोइन्ट भन्छ होइन। यो भनेको के हो, सुरक्षित रूपमा चाहिँ युज गर्न, प्रोपर युजको लागि चाहिँ चाहिने पोइन्टहरू, पोइन्टहरू। च्याकुयोजी भनेको सुरक्षित होइन, सुरक्षित प्रयोगको लागि चाहिने पोइन्टहरू के हो, के को हेलमेटको। हागोबौ हो चुखाउतो कि निवा चुकिनो कोतोनी चिउई सिमासियो, हेलमेट लाउँदा यो यो कुरामा सावधानी अपनाऊ भन्छ होइन। के भन्छ अर्को, चुइराकुजी होगोयो नो के भन्छ, हेरुमेथो ओ चुखाई मासियो भन्छ होइन। तपाईँको के हुन्छ, फल प्रोटेक्सन भन्छ क्या तपाईँको, झर्दा केही झर्दा पनि त्यसको प्रोटेक्सन गर्ने खालको हेलमेट चाहिँ लगाउँ, चुखाई मासियो प्रयोग गरौँ, गर्ने गरौँ। अनि त्यहाँबाट होगोबौ हो खाता के भन्छ मुकेजुनी तदासिकु काबुरी होइन। अनि त्यसपछि अनि आतामा जेन्ताई हो सिक्कारी तो औ यौनी सिमासियो भन्छ होइन। त्यो हेलमेट चाहिँ तपाईँको के हुन्छ भने नहल्ने गरी है, खाता जुके जुनी तादासिकु खाबुरी नहल्लिने गरी लगाउने, टाइट पारेर त्यसको डोरीहरू टाइट पारेर लगाउने। त्यसपछि अनि के भन्छ यो तपाईँको आतामा जेन्ताई टाउको सबै, जेन्ताई भनेको सबै टाउको सबै चाहिँ के हुन्छ भने त्यो औ यौनी कभर गर्ने गरी, अब कभर गर्ने गरी लगाउने, यसो बाङ्गो छड्के पारेर लगाउने होइन, टाउको पुरा छोप्ने गरी लगाउँ भन्छ। अनि त्यहाँदेखि अनि त्यो हाकाबाउगा जुरेनाइ यो जुरेनाइ नाइ यो भन्छ होइन, भनेको त्यो नझर्ने गरी होइन, नखस्ने गरी चाहिँ के हुन्छ, त्यही हो हाको हिमो हो सिकारी तो खाकु जिचुनी सिमे मास्यो, त्यसको त्यही हो माथि भनेको कुरा यो बाँधौँ, त्यसको बेल्टहरू राम्रोसँग बाँधौँ नखस्ने गरी भन्छ। अनि हासनसिता ए होइन के भन्छ हेरेमेतो, हासनसिता हेरेमेतो वा चुखवानाई यो नि सिमास्यो भनेको तपाईँको है हेलमेट चाहिँ है ड्यामेज हेलमेट है, तपाईँको के भन्छ हासोन सीता भनेको ड्यामेज भएको हेलमेट प्रयोग गर्ने नगरौँ, प्रयोग गर्नु हुँदैन भनेको। अनि त्यहाँबाट तपाईँको हेरुमेथो तो हेरुमेथो निवा तायोनेन सौ अथवा के भन्छ स्यौकिगेन があるのでその危険を守りましょう。 हेलमेटको पनि के हुन्छ तपाईँको, यो के हुँदो रहेछ, एक्सपायरी डेटहरू हुँदो रहेछ। त्यो पालना गर्ने गरौँ, त्यो एक्सपायरी डेट एक्सपायर भएको हेलमेट नलगाउँ है। अब आजलाई यति गरौँ, धेरै गर्दा नि तपाईँहरूलाई भिडियोमा हेर्नलाई असहज होला, अर्को भिडियोमा ल्याउँला अरू कुराहरू है। लाइक सेयर सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै गरी नयाँ नयाँ भिडियो बनाउँदै जानेछु म। ड्राइभिङको सबै सक्छु, अलिकति बिजी भएर तपाईँको यो भिडियोहरू अलि ढिला भयो आउनलाई, त्यसको लागि क्षमा प्रार्थी छु। सकेसम्म म चाँडै चाँडै भिडियो हाल्ने कोसिस गर्नेछु। हजुरहरूले केही कुरा बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है, म रिप्लाई गरेर हजुरको समस्याको समाधान गरिदिनेछु। र कोही चाहिँ तपाईँको प्रपर इन्स्टिट्युट पाउनु भएको छैन है त्यो ड्राइभिङमा जानको लागि भने, त्यस्तो छ भने सम्पर्क गर्नुहोला है। ड्राइभरहरूको डिमान्डहरू आइरहेको छ है। ल अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। माता सीता माता ने।